नमस्कार सबैजनालाई, गुड इभिनिङ। आज यहाँ मोमो पकाउने काम भइरहेछ र यो मोमोको रोटी यस्तो पाउँछ। यो चाहिँ रेडिमेड रोटी हो, एकदमै फ्रेस मेसिनले बनाएको पाउँछ। सुरुमा यो रोटी लिने मोमोको लागि, त्यसपछि टक्कै यहाँ रेडी हुँदैछ। त्यसपछि यो किमा, यो चाहिँ पर्क है, सुँगुरको किमा पनि अलिअलि त्यहाँ बनाएको पाउँछ, नत्र भने मासु किनेर त्यहाँ किमा बनाउन आउँदा पनि हुन्छ। अनि त्यसपछि यो ठ्याक्कै यसरी बनाउने, ठ्याक्कै हातमा यसरी लिने मजाले, कति र कति मासु, कति कत्रो ठुलो, कतिको साइजको बनाउने भनेर आफैले त्यहाँ मिलाउँदा हुन्छ। ठ्याक्कै बनाएर यसरी त्यहाँ ठ्याक्कै यहाँ राख्ने। अहिले जस आफैले बनाएको मोमो चाहिँ अलिक मिठो हुन्छ है, टेस्टी हुन्छ, अब बाहिर किनेर खाएको भन्दा पनि। यो चाहिँ विशेष गरी नेपाली परिकारमा पर्दछ, नेपाली कुजिनमा पर्दछ। एकदमै फेमस, यो वर्ल्डमै संसारमै फेमस यो मोमो भनेपछि। नेपालमा मोमो, चाइनिजमा डम्पलिङ, इङ्ग्लिसमा डम्पलिङ। अनि यहाँ अब ठ्याक्कै त्यसपछि यो ठ्याक्कै किचनतिर यता हाम्रो ग्यासबाट ठ्याक्कै यहाँ मजाले यहाँ पाक्दैछ मोमो। ठ्याक्कै ठ्याक्कै पाक्यो मजाले, कस्तो राम्रो भएको छ। आमामा, एकदम फ्रेस। यो अलिकति टाइम भएको छैन, यसको एकछिन फेरि केही समय लाग्ने। र यहाँ अलिकति चाहिँ पाकिसकेको छ।
भाँडा झन् कसले किनिदिएको भाँडा?
अब यो भाँडा चाहिँ विशेष गरी नेपालबाट ल्याएको भाँडा, यो धेरै वर्ष भयो किनेको। यो मेरो बुवाले किनिदिनु भएको, उहाँको बुहारीलाई धरानमा पेन्सन थापेर किन्नुभएको चिनो, यो बुवाको चिनो। त्यही भएर हामीले अहिलेसम्म माया गरेर राखिरहेको छौँ, चलाइरहेको छौँ। धरानको नयाँ बजारमा किनेको। ल यो अचार पनि रेडी भएको छ, मोमोसँग खाने अचार।